परमेश्‍वरका दैनिक वचनहरू। मानव जातिप्रति सृष्टिकर्ताका सच्चा भावनाहरू। मानिसहरू प्रायजसो परमेश्‍वरलाई चिन्नु त्यति सजिलो कुरा होइन भन्छन्। तैपनि म भन्छु, परमेश्‍वरलाई चिन्नु त्यति कठिन कुरा होइन, किनभने मानिसले देखोस् भनेर परमेश्वरले बारम्बार आफ्ना कार्यहरू देखाउनुहुन्छ। मानव जातिसँगको आफ्नो कुराकानीलाई उहाँले कहिल्यै पनि रोक्नु भएको छैन अनि उहाँले आफूलाई मानिसबाट कहिल्यै पनि ढाकछोप गर्नु भएको छैन, न त उहाँले आफूलाई लुकाउनु नै भएको छ। उहाँका सोचाइ, विचार, वचन अनि कार्य सबै नै मानव जातिका निम्ति प्रकट गरिन्छन्। त्यसकारण जबसम्म मानिसले परमेश्‍वरलाई चिन्ने चाहना गर्छ, उसले उहाँलाई सबै किसिमका माध्यम र तरिकाबाट बुझ्न र चिन्न सक्छ। मानिसले परमेश्वर जानी जानी ऊबाट टाढा हुनुभएको छ, उहाँले जानी जानी आफूलाई मानव जातिबाट लुकाउनु भएको छ, उहाँलाई बुझ्न र चिन्न मानिसलाई दिने कुनै अभिप्राय उहाँसँग छैन भनेर अन्धाधुन्द विचार गर्नुको कारण के हो भने परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा छैन, न त उसले परमेश्वरलाई बुझ्ने इच्छा नै गर्छ। त्यो भन्दा पनि बढी मानिसले सृष्टिकर्ताका विचार, वचन वा कार्यप्रति चासो नै दिँदैन। साँचो रूपमा भन्दा सृष्टिकर्ताका वचन वा कार्यहरूलाई ध्यान दिन र बुझ्नको लागि यदि व्यक्तिले आफ्नो फुर्सदको समय मात्रै प्रयोग गर्छ भने पनि र सृष्टिकर्ताका विचार र उहाँको हृदयको आवाजलाई तिनीहरूले थोरै मात्रै ध्यान दिन्छन् भने पनि सृष्टिकर्ताका विचार, वचन र कार्य स्पष्ट र पारदर्शी छन् भन्ने कुराको महसुस गर्न त्यो व्यक्तिलाई कठिनाई हुने छैन। त्यसरी नै सृष्टिकर्ता सधैँ मानिसको बीचमा हुनुहुन्छ। उहाँ सधैँ मानिस र सम्पूर्ण सृष्टिसँग कुराकानी गर्नुहुन्छ र उहाँले हरेक दिन नयाँ नयाँ कार्यहरू गरिरहनु भएको छ भन्ने महसुस गर्न त्यति धेरै प्रयासको आवश्यकता पर्ने छैन। उहाँको सार र स्वभाव मानिससँगको उहाँको कुराकानीमा व्यक्त हुन्छन्। उहाँका सोचाइ र विचारलाई पूर्ण रूपमा उहाँका कार्यहरूमा प्रकट गरिन्छन्। उहाँले मानव जातिलाई सधैँभरि साथ दिनुहुन्छ र अवलोकन गर्नुहुन्छ। उहाँले आफ्ना शान्त वचनहरूद्वारा मानव जाति र सारा सृष्टिसँग बोल्नुहुन्छ। म स्वर्गहरूमा छु अनि म मेरा सृष्टिको बीचमा छु। म नियालिरहेको छु, म पर्खिरहेको छु, म तेरो छेउमा छु। उहाँका हात न्यानो र दरिला छन्, उहाँका पाइलाहरू हल्का छन्, उहाँको आवाज कोमल र शिष्ट छ। सारा मानव जातिलाई अँगाल्दै उहाँको रूप बितेर जान्छ र परिवर्तन हुन्छ। उहाँको मुहार सुन्दर र कोमल छ। उहाँ कहिल्यै छोडेर जानुभएको छैन, कहिल्यै हराउनु भएको छैन। दिन रात उहाँ मानव जातिको साथ कहिल्यै नछोड्ने अटुट मित्र हुनुहुन्छ। उहाँले निनवे सहरलाई बचाउनु हुँदा मानव जातिको निम्ति उहाँको समर्पित हेरचाह र विशेष स्नेह, साथै मानिसको निम्ति उहाँको सच्चा चिन्ता र प्रेम एक एक गरी प्रकट गरिए। विशेष गरी यहोवा परमेश्वर र योना बीचको कुराकानीले उहाँ स्वयंले सृष्टि गर्नुभएको मानव जातिप्रति सृष्टिकर्ताको स्नेहशीलतालाई पूर्ण रूपमा प्रकट गर्यो। तैँले वचनहरूद्वारा मानव जातिको निम्ति परमेश्वरका सच्चा भावनाहरूबारे गहन बुझाइ प्राप्त गर्न सक्छस्। निम्न खण्डलाई योनाको पुस्तक 4 अध्यायको 10 पददेखि 11 पदसम्ममा समावेश गरिएको छ। त्यसपछि यहोवाले भन्नुभयो, तैँले जुन लौकाको निम्ति न त परिश्रम गरिस् न त त्यसलाई हुर्काइस्, तँ त्यसलाई माया गर्छस्, जुन एकै रातमा आयो र एकै रातमा नष्ट भयो, अनि आफ्नो दाहिने हातबाट देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू र धेरै गाईवस्तुहरू भएको त्यो ठूलो सहर निनवेलाई मैले बचाउनु पर्दैन र? यी परमेश्वर र योना बीचको कुराकानीबाट अभिलेख गरिएका यहोवा परमेश्वरका वास्तविक वचन हुन्। यो कुराकानी छोटो भए तापनि मानव जातिको निम्ति सृष्टिकर्ताको वास्ता अनि मानव जातिलाई त्याग्ने उहाँको अनिच्छाले भरिएको छ। यी वचन आफ्नो सृष्टिको लागि परमेश्वरले आफ्नो हृदयमा राख्नुहुने साँचो मनोवृत्ति र भावनाका अभिव्यक्ति हुन्। मानिसले विरलै सुनेका स्पष्ट र सटीक यी वचनद्वारा परमेश्वरले मानव जातिको निम्ति आफ्ना साँचो अभिप्रायहरूलाई उल्लेख गर्नुहुन्छ। यो कुराकानीले निनवेका मानिसहरूप्रति परमेश्वरले राख्नुभएको मनोवृत्तिलाई प्रतिनिधित्व गर्छ। तर यो कस्तो प्रकारको मनोवृत्ति हो? तिनीहरूले पश्चाताप गर्नुभन्दा पहिले र पछि निनवेका मानिसहरूप्रति उहाँले राख्नुभएको मनोवृत्ति र उहाँले मानव जातिलाई व्यवहार गर्ने मनोवृत्ति यही नै हो। यी वचनभित्र उहाँका विचार र उहाँको स्वभाव छन्। यी वचनहरूमा परमेश्वरका के कस्ता विचार प्रकट गरिएका छन्? पढ्ने क्रममा तैँले विवरणहरूलाई ध्यान दिइस् भने उहाँले दया शब्दको प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई पहिचान गर्न तँलाई कठिनाई हुने छैन। यो शब्दको प्रयोगले मानव जातिप्रति परमेश्वरको साँचो मनोवृत्तिलाई देखाउँछ। शाब्दिक अर्थको हिसाबमा हेर्दा मानिसहरूले दया शब्दलाई फरक फरक तरिकाले अर्थ लगाउन सकिन्छ। पहिलो, यसको अर्थ प्रेम गर्नु र रक्षा गर्नु, कुनै कुराप्रति कोमलताको अनुभव गर्नु भन्ने हुन्छ। दोस्रो, यसको अर्थ घनिष्ठताको साथ प्रेम गर्नु भन्ने हुन्छ। र अन्तिम, यसको अर्थ कुनै कुरालाई चोट पुर्याउन अनिच्छुक हुनु र त्यसो गरेको सहन नसक्नु भन्ने हुन्छ। छोटकरीमा यो शब्दले कोमल स्नेह र प्रेम साथै कसैलाई वा कुनै कुरालाई छोड्न अनिच्छुक हुनु भन्ने आशय दिन्छ। यसले मानिसप्रति परमेश्वरको कृपा र सहनशीलतालाई जनाउँछ। परमेश्वरले यो शब्दको प्रयोग गर्नुभयो, जुन मानिसले आम रूपमा बोल्ने शब्द नै हो, तैपनि यसले मानव जातिप्रति परमेश्वरको हृदयको आवाज अनि उहाँको मनोवृत्तिलाई खुलासा गर्न सक्छ। निनवे सहर सदोमका मानिसहरू जत्तिकै भ्रष्ट, दुष्ट र हिंसात्मक मानिसहरूले भरिएको भए तापनि तिनीहरूको पश्चातापले गर्दा परमेश्वरले हृदय परिवर्तन गर्नुभयो र तिनीहरूलाई नष्ट नगर्ने निर्णय गर्नुभयो। परमेश्वरका वचन र निर्देशनलाई तिनीहरूले जसरी लिए त्यो सदोमका नागरिकहरूको भन्दा ठिक विपरीत मनोवृत्तिको प्रदर्शन थियो। त्यसो हुनाले र परमेश्वरप्रतिको तिनीहरूको निष्कपट समर्पणता अनि आफ्ना पापप्रति तिनीहरूको निष्कपट पश्चाताप लगायत सबै कुराप्रति तिनीहरूको साँचो र हृदयबाट निस्केको आचरणले गर्दा परमेश्वरले फेरि एकपटक आफ्नो हृदयको दया व्यक्त गर्नुभयो र सो तिनीहरूलाई दिनुभयो। परमेश्वरले मानव जातिलाई जे दिनुहुन्छ त्यसलाई र मानव जातिको निम्ति उहाँको दयालाई कसैले नक्कल गर्नु असम्भव छ र मानव जातिप्रति परमेश्वरको कृपा, सहनशीलता वा निष्कपट भावना कुनै व्यक्तिमा हुनु असम्भव छ। के तैँले महान पुरुष वा स्त्री वा महामानव ठानेको कुनै व्यक्ति छ जसले उच्च स्थानबाट महान पुरुष वा स्त्रीले जस्तो बोल्छ वा उच्च स्थानबाट मानव जाति वा सृष्टिलाई यस्तो प्रकारको अभिव्यक्ति दिन्छ? मानव जातिमा त्यस्तो को छ जसले मानव जातिको अवस्थालाई आफ्नो हत्केलालाई जत्तिकै जान्न सक्छ? मानव जातिको अस्तित्वको भार र जिम्मेवारीलाई कसले वहन गर्न सक्छ? सहरको विनाशको घोषणा गर्न को योग्य छ? अनि सहरलाई क्षमा दिन को योग्य छ? कसले आफ्नो सृष्टिको हेरचाह गर्छु भनी भन्न सक्छ? सृष्टिकर्ताले मात्रै सक्नुहुन्छ। यस मानव जातिप्रति सृष्टिकर्तासँग मात्रै स्नेह छ। यस मानव जातिलाई सृष्टिकर्ताले मात्रै करुणा र स्नेह देखाउनुहुन्छ। सृष्टिकर्तासँग मात्रै यस मानव जातिप्रति साँचो नतोडिने स्नेह छ। त्यसरी नै सृष्टिकर्ताले मात्रै यस मानव जातिलाई कृपा दिन र आफ्ना सम्पूर्ण सृष्टिको हेरचाह गर्न सक्नुहुन्छ। मानिसको हरेक कार्यमा उहाँको ढुकढुकी चल्छ र उहाँलाई पीडा हुन्छ। मानिसको दुष्टता र भ्रष्टताप्रति उहाँ रिसाउनुहुन्छ, व्याकुल र दुखित बन्नुहुन्छ। मानिसको पश्चाताप र विश्वासप्रति उहाँ प्रसन्न, आनन्दित, क्षमाशील र उल्लसित बन्नुहुन्छ। उहाँका हरेक सोचाइ र विचार मानिसकै निम्ति अस्तित्वमा हुन्छन् र सेरोफेरोमा घुम्छ। उहाँ जे हुनुहुन्छ र उहाँसँग जे छ सो सम्पूर्ण रूपले मानिस जातिको खातिर व्यक्त गरिन्छ। उहाँका भावनाहरूको सम्पूर्णता मानव जातिको अस्तित्वसँग गुँथिएको छ। मानव जातिको खातिर उहाँ यताउता यात्रा गर्नुहुन्छ र दौडधुप गर्नुहुन्छ। उहाँले चुपचाप आफ्नो जीवनको एक एक टुक्रा दिनुहुन्छ। उहाँले आफ्नो जीवनको हरेक मिनेट र सेकेन्ड दिनुहुन्छ। उहाँको आफ्नै जीवन कति दया लाग्दो छ भन्ने उहाँले कहिल्यै जान्नु भएको छैन। तैपनि आफैले सृष्टि गर्नुभएको मानव जातिलाई उहाँले सधैँ हेरचाह गर्नुभएको छ। आफूसँग भएको सबै कुरा उहाँले यी मानव जातिलाई दिनुहुन्छ। उहाँले शर्तरहित र प्रतिफल पाउने आशा नै नगरिकन आफ्नो कृपा र सहनशीलता दिनुहुन्छ। जीवन सम्बन्धी उहाँको बन्दोबस्तलाई प्राप्त गर्दै मानव जाति उहाँको आँखा अगाडि नै बाँचिरहन सकुन् भनेर मात्रै उहाँले यसो गर्नुहुन्छ। मानव जाति एक दिन उहाँको सामुन्ने समर्पित हुन सकुन् र मानिसको अस्तित्वलाई पालन पोषण गर्ने अनि सारा सृष्टिलाई जुटाउने उहाँ नै हुनुहुन्छ भन्ने कुरा पहिचान गरून् भनेर मात्रै उहाँले यसो गर्नुहुन्छ।